तानसेन नगरपालिका 6 जैसी चौपारीका जितबहादुर विकको पुर्ख्यौली गुल्मीको धुरकोट हो। 2050 सालदेखि तानसेनको जैसी चौपारीमा बस्दै आएका उनी फलामका घरेलु हतियार बनाएर गुजारा गर्दै आएका छन्। घर पनि नभएको भने होइन। विकसँग मतदाता परिचय पत्र पनि छ, तर 32 वर्षदेखि उनले जग्गाधनी पूर्जाका लागि प्रयास गरे पनि पाउन सकेका छैनन्। निर्वाचनको मुखमा भोट माग्न आउने उम्मेद्वारको एउटै कुरा पटक पटक दोहोरिरहेको छ।
3 महिना लाग्दैन तपाईँहरूको समस्या समाधान हुन भन्ने धेरैजना नेताहरू आउन, धेरैजनाले जितेर पनि जानुभयो कि। अब उहाँहरूका घर कोही अब हामीबाट लगेका भोटले कसैका घर बारुखानमा छन्, कसैका काठमाडौँमै छन्, कतिका बुटोलतिर होलान् त भनी देखियो छैन नि त। तर हाम्रो घर छैन, हाम्रो आधार छैन, हामी भोटर मात्रै हौँ।
विक मात्र नभई जैसी चौपारीमा 52 घर सुकुम्बासी छन्। दलहरूले सुकुम्बासी बस्तीलाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरिरहेका छन्। तिनै सुकुम्बासी बस्तीका मतदाताको मतले जितेर गएका नेताले चुनावमा गरेको बाचा अनुसार काम गर्नेमा मतदाता नै आश्वस्त छैनन्। जग्गाधनी पूर्जाका लागि वर्षौंदेखि पाएको आश्वासन पूरा नहुँदा सुकुम्बासी बस्तीका मतदाता चिन्तित छन्।
34 वर्ष भइसके अहिलेसम्म यहाँ म यत्रो ठुलो भएँ, छोराछोरी पाएँ, नाना नाति बुवा आमाले अहिलेसम्म पनि यहाँ भोट दिने आउने गर्छन्, तर त्यो भएको लाल पूर्जा दिएको छैनन्।
त झुटा आश्वासनले बाँचिया अहिलेसम्म, अब के गर्ने त, यस्तै छ। अब सालिन अब जतिपटक नि चुनाव आउँछ, चुनावको मुखमा यसरी नै आउनुहुन्छ सबैले।
2051 साल यता पटक पटक भूमिहीन सुकुम्बासी समस्या समाधानका लागि 17वटा आयोग बने, तर तानसेनका झन्डै 500 र रामपुरका 702 अव्यवस्थित परिवारलाई घडेरीको लाल पूर्जा वितरण गरेको छ। भूमिहीन सुकुम्बासीलाई भने अहिलेसम्म लाल पूर्जा वितरण गरेको छैन। पटक पटक सरकार परिवर्तन भइरहँदा आयोगले काम गर्न नसक्दा देशभरिका सुकुम्बासीले पूर्जा पाउन सकेका छैनन्। पछिल्लो समय बनेको भूमि समस्या समाधान आयोगले पाल्पा जिल्लाभरका सबै अव्यवस्थित दलित सुकुम्बासी र अन्य सुकुम्बासीको तथ्याङ्क लिएर काम अघि बढाएको जनाएको छ।
यसपटक हामी तानसेन नगरपालिकाबाट काम सुरु गरेका छौँ। तानसेन नगरपालिकाको वार्ड नम्बर 6मा लगभग हामी कामको अन्तिम चरणमा पुगेको छ र हाल अहिले निर्वाचन लिएर अनि बिचमा गएर नेपाल सरकारको विभिन्न कारणबाट आयोग विघटन भयो, खारेज गरिदिएको र फेरि पुनर्स्थापना भएको काम गर्नमा अलिकति ढिला सुस्ती भएको छ।
पाल्पामा रामपुरको झन्डै 700 अव्यवस्थितलाई 2 वर्ष अघि जग्गाधनी पूर्जा वितरण गरेको थियो, तर रामपुरमै अझै पनि सयौं अव्यवस्थित परिवारले जग्गाधनी पूर्जा पाएका छैनन्। 10वटै स्थानीय तहमा 6678 अव्यवस्थित, 315 दलित सुकुम्बासी र 674 अन्य सुकुम्बासी गरी 7670 परिवार रहेका छन्। त्यसमध्ये कागजपत्र पूरा भएका 5932 जनाको प्रक्रिया अघि बढेको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा।